नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नपत्रहरू लिएर आइसकेका छौँ। आज हामीले विशेष गरी मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरू चाहिँ लिएर आएका छौँ। विगतमा केही सोधिएका प्रश्नहरू पनि यसमा हामीले समेटेर लिएर आएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी चाहिँ प्राप्त गर्नुहोला है त। त्यसै गरी आज हामीले प्रश्नमा मधेस प्रदेशसँग चाहिँ विशेष प्रश्न भएको कारणले गर्दा भिडियो निकै इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला है त। त्यसै गरी तपाईले पनि भिडियो हेर्दा हेर्दै कतिवटा मिल्छन् कमेन्ट चाहिँ गर्दै गर्नुहोला है त। कति चाहिँ मिल्छन् कमेन्ट बक्समा चाहिँ तपाईले कमेन्ट गर्दै गर्नुहोला है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ भनिएको छ। कुन प्रजातिको बिउलाई चाहिँ लामो अवधिसम्म चाहिँ सुरक्षित गरी भण्डारण गर्न सकिन्छ भनिएको छ। अप्सन नम्बर एमा साल, अप्सन नम्बर बीमा सिसौ, अप्सन नम्बर सीमा कटुस, अप्सन नम्बर डीमा चाप भनिएको छ। हाम्रो चाहिँ लामो समयसम्म बिउलाई चाहिँ सुरक्षित गरी भण्डारण गर्न सकिने चाहिँ कुन हो त? हाम्रो सिसौ हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ तराई क्षेत्रमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। विशेष गरी नदी किनारा छेउमा चाहिँ यो सिसौ प्रजाति चाहिँ पाइन्छ भनेर सम्झिन सकिन्छ है त तराई क्षेत्रतर्फ। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको करिब कति वन क्षेत्र अतिक्रमणको चपेटामा रहेको पाइन्छ भनेको छ। अतिक्रमणको चपेटामा चाहिँ कति रहेको रहेछ त वन क्षेत्र? अप्सन नम्बर एमा 50,000 हेक्टर, अप्सन नम्बर बीमा 75,000 हेक्टर, अप्सन नम्बर सीमा 1 लाख हेक्टर, अप्सन नम्बर डीमा 1,50,000 हेक्टर भनिएको छ। नेपालमा वन अतिक्रमण भनेको चाहिँ वनलाई चाहिँ चोरी निकासी हुने, खनजोत गर्ने, वनलाई जसरी पनि हस्तक्षेप गर्ने कार्यहरू गरे कति चाहिँ क्षेत्र चाहिँ गरिएको रहेछ भनिएको छ। हाम्रो चाहिँ 1 लाख हेक्टर चाहिँ अतिक्रमणको चपेटामा परेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ सी, 1 लाख हेक्टर भनेर सम्झिने है त, अतिक्रमणको चपेटामा परेको रहेछ भनेर सम्झिन सकिन्छ। नेपालको दीर्घकालीन वन विकास गुरु योजना master plan for the forest sector MPFS को सुरुवात कहिलेदेखि भएको हो भनेको छ। कहिले कसो MPFS को चाहिँ प्रारूप सोध्न सक्छ। Master plan for the forest sector चाहिँ हाम्रो के त सुरुवात यसको चाहिँ प्रारूप हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। Master plan for the forest secret चाहिँ MPFS को चाहिँ के त प्रारूप हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने नेपालको दीर्घकालीन गुरु योजना चाहिँ कहिलेदेखि सुरुवात भएको हो भनेको छ। अप्सन नम्बर एमा सन् 1976 भनेको छ, अप्सन नम्बर बीमा सन् 1986 भनेको छ, अप्सन नम्बर सीमा सन् 1989 भनेको छ, अप्सन नम्बर डीमा सन् 1993 भनिएको छ। हाम्रो चाहिँ नेपालमा दीर्घकालीन विकास गुरु योजना चाहिँ सन् 1989 मा आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो विक्रम सम्वतमा जाँदा चाहिँ 2045 भनेर सम्झिन सकिन्छ। सनमा दिएको कारणले गर्दा सन् 1989 भनेर चाहिँ सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ। भने यसको MPSS को चाहिँ FS को चाहिँ प्रारूप सोध्न सक्छ। Master plan for the forest sector भनेर चाहिँ हामीले यस विषयमा पनि तपाईँले नोट गर्न सक्नुहुन्छ है। कहिले कसो यस्तो प्रारूप पनि सोध्ने गरेको पाइन्छ। त्यसै गरी 3 को राइट रहेको छ सी। कहिले कसो विक्रमसम्ममा सोधेमा विक्रमसम्म 2045 मा भनेर पनि सम्झिने है त। दुईटै कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। नेपालको कुल पारिस्थितिक प्रणालीहरूमध्ये कति प्रणालीहरू नेपालका संरक्षित क्षेत्रमा पाइँदैनन् भनेको छ है। नेपालको कुल पारिस्थितिक प्रणाली कति छ त? 118 रहेको छ। प्रणाली मध्ये तीमध्ये यी 118 मध्ये चाहिँ कति प्रणाली नेपालको संरक्षित क्षेत्रमा पाइँदैन भनेको छ है। पछाडि पाइन्छ पाइँदैन भन्ने कुराले निकै नै झुक्काउँछ है साथीहरू। तपाईँले त्यसै कारणले गर्दा प्रश्नलाई चाहिँ अन्तिमसम्म ध्यान दिएर चाहिँ पढ्नुपर्ने हुन्छ। पाइँदैन भनेको छ। हाम्रो संरक्षित क्षेत्रभित्र चाहिँ कति पाइन्छन् र कति पाइँदैन भन्ने कुराहरू हामी अप्सनमा हेरौँ है त। अप्सन नम्बर 1 मा भनेको एमा भनेको छ 80, अप्सन नम्बर बीमा 38, अप्सन नम्बर सीमा 75, अप्सन नम्बर डीमा 10 भनेको छ। हाम्रो संरक्षित क्षेत्रमा पाइने चाहिँ कति छन् त? 80 वटा रहेका छन्। भने 118 मा 80 माइनस गर्दा कति हुन्छ त? हाम्रो 38 हुन्छ, जुन हाम्रो संरक्षित क्षेत्रभन्दा बाहिर पाइन्छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी को भनेर चाहिँ सम्झिन सकिन्छ है त। 4 को 38वटा चाहिँ पारिस्थितिक प्रणाली चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर पाइँदो रहेछन् भनेर सम्झिने है त। 80 चाहिँ कति त? कहिले कसो संरक्षित क्षेत्रमा कति पाइन्छन् भनेको भए चाहिँ हाम्रो 80 हुन्थ्यो है, ए को राइट हुन्थ्यो भने यहाँ पाइँदैनन् भनेको चाहिँ हाम्रो त्यसैले 38 चाहिँ राइट एन्सर रहेको हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी कहिलेकाहीँ सोध्न सक्छ नेपालमा कुल पारिस्थितिक प्रणाली कति रहेको छ भनेर सोध्न सक्छ। 118 पारिस्थितिक प्रणाली रहेको छ भनेर हामीले सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ 4 को हाम्रो बी को 38 चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर पाइँदो रहेछ भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा केन्द्रहरू रहेका छन् भनेको छ है। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत है, यो फेरि सङ्घीयको वन तथा वातावरण मन्त्रालय हो भने कतिवटा केन्द्रहरू रहेका छन् भनिएको छ है। त्यसै गरी प्रश्न नम्बर 5 को अप्सन नम्बर एमा रहेको छ 1वटा, अप्सन नम्बर बीमा 2वटा, अप्सन नम्बर सीमा 3वटा, अप्सन नम्बर डीमा 4वटा भनिएको छ। हाम्रो 5 को राइट एन्सर रहेको छ 2वटा रहेको छ भनेर चाहिँ सम्झिने। के के हो भनेर पनि सोध्न सक्छ कहिले कसो। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र है त, प्रशिक्षण केन्द्र यसमा लेख्न मिल्दैन है। अर्को रहेछ हाम्रो रेड कार्यान्वयन केन्द्र, कार्यान्वयन केन्द्र, रेड कार्यान्वयन केन्द्र एउटा एक, एउटा एक भयो, दुई हो है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र एउटा भयो भने दुई अर्को रहेको छ हाम्रो रेड कार्यान्वयन केन्द्र भनेर कतिवटा रहेका छन् त? दुईवटा चाहिँ वन तथा वातावरण मन्त्रालय अन्तर्गत केन्द्रहरू रहेका छन् भनेर सम्झिन सकिन्छ। 5 को राइट एन्सर रहेको छ बी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। याक भनेर कुन जनावरलाई चिनिन्छ भनेको छ। याक भनेर कुन जनावरलाई चिनिँदो रहेछ त? अप्सन नम्बर एमा चौरी, अप्सन नम्बर बीमा याक जङ्गली गाई जाति भनिएको छ, अप्सन नम्बर बीमा भेडा, अप्सन नम्बर डीमा नाउर भनेको छ। हाम्रो याक भनेर कुन जनावरलाई चिनिन्छ त भनिएको छ। हाम्रो चाहिँ के त याक भनेको जङ्गली गाई प्रजातिलाई चाहिँ चिनिन्छ भनेर सम्झिने। याक भनेको चाहिँ जङ्गली गाई प्रजातिलाई चाहिँ चिनिन्छ भनेर सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा कति प्रजातिको चराहरू पाइन्छ भनेको छ है। यहाँ कति प्रजातिको चराहरू पाइन्छ भनेको छ। कहिले कसो नेपालमा कति संरक्षित चराहरू रहेका छन् भन्यो भने संरक्षित चाहिँ है, संरक्षित सूचीमा चाहिँ समावेश भएका चाहिँ 9 प्रजातिका चराहरू मात्रै छन् भने तर नेपालमा कति प्रजातिको चराहरू चाहिँ पाइँदो रहेछन् भनिएको छ। अप्सन नम्बर एमा भनेको छ 752 भनिएको छ, सरी 82 भनेको छ, 782 भनेको छ। अप्सन नम्बर बीमा 892 भनिएको छ, अप्सन नम्बर सीमा 792, अप्सन नम्बर डीमा 903 भनिएको छ। नेपालमा कति प्रजातिका चराहरू पाइँदो रहेछन् त? 903 प्रजातिका चाहिँ चराहरू पाइन्छन् अहिले हाल भनेर चाहिँ सम्झिन सकिन्छ है त। हालको तथ्याङ्क अनुसार चाहिँ 903 प्रजातिका चराहरू नेपालमा पाइन्छन् भने तीमध्ये संरक्षित पंक्षी कति प्रजातिका रहेछन् त? 9 प्रजातिका रहेछन्। 9 प्रजातिका पंक्षीलाई संरक्षित सूचीमा चाहिँ समावेश गरिएको रहेछ भनेर ख्याल गर्ने, यसमा चाहिँ नझुकिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार के हो भनेको छ। वातावरण क्षेत्रको चाहिँ सबैभन्दा ठुलो पुरस्कार के हो भनेको छ। अप्सन नम्बर एमा इन्दिरा गान्धी पर्यावरण पुरस्कार, अप्सन नम्बर बीमा गोल्डम्यान वातावरण पुरस्कार भनेको छ, अप्सन नम्बर सीमा ब्लू प्लानेट पुरस्कार, अप्सन नम्बर डीमा रेमन म्यागसेसे पुरस्कार भनेको छ। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार चाहिँ हाम्रो ब्लू प्लानेट पुरस्कार हो भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ सीको ब्लू प्लानेट पुरस्कार भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। रामसार महासन्धि सूचीमा नेपालका सिमसार क्षेत्र मध्ये संरक्षित क्षेत्रभित्र कतिवटा पर्दछन् भनिएको छ है। रामसार महासन्धि को चाहिँ सूचीमा चाहिँ पहिला प्रथममा सूचीमा चाहिँ कतिवटा परेका छन् त? नेपालमा जम्मा 10वटा चाहिँ रामसारको सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन् भनेर हामीले त्यसलाई चाहिँ सम्झिनु पर्यो। कहिले कसो सोध्न सक्छ, रामसारको सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू कतिवटा छन् भनेर सोध्न सक्छ। हाम्रो 10वटा छन् भनेर ख्याल गर्ने। तीमध्ये पनि संरक्षित क्षेत्रभित्र र संरक्षित क्षेत्र बाहिर भनेको छ है। सरी, संरक्षित क्षेत्रमा चाहिँ बाहिर र भित्र भनिएको छ। यो 10वटा मध्येमा हाम्रो संरक्षित क्षेत्र भित्र कतिवटा रहेका छन्, बाहिर कतिवटा रहेका छन् भनिएको छ। हाम्रो अप्सन नम्बर एमा 10वटा भनिएको छ, अप्सन नम्बर बीमा 6वटा भनिएको छ, अप्सन नम्बर सीमा 4वटा, अप्सन नम्बर डीमा 10 भनेको रहेछ। यो 11 मान्नु होला है अप्सनलाई। त्यसै गरी रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कतिवटा रहेछन् त 10वटा रहेछन्, जुन हाम्रो 10वटा भनेको छ। संरक्षित क्षेत्र बाहिर चाहिँ हाम्रो कतिवटा छन् त 4वटा रहेका छन् भने भित्र चाहिँ हाम्रो 6वटा रहेका छन् भनेर ख्याल गर्न सकिन्छ। हाम्रो संरक्षित क्षेत्र भित्र भन्ना कारणले गर्दा हाम्रो बी को चाहिँ राइट एन्सर रहेको छ भनेर सम्झिने है त। बाहिर चाहिँ 4वटा रहेका छन्, भित्र चाहिँ 6वटा रहेका छन् भनेर ख्याल गर्न सकिन्छ। जम्मा हाम्रो 10वटा रहेका छन् भनेर ख्याल गर्ने। 9 को राइट एन्सर रहेको छ बी को 6वटा भनेर सम्झिन सकिन्छ है त। यो कुरामा नझुकिने, यो विगतमा सोधिसकेको प्रश्न पनि हो र यसपटक पनि सोध्न सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ सन् 1974 मा मनाएको पहिलो विश्व वातावरण दिवसको नारा के हो भनेको थियो। हाम्रो चाहिँ विश्व वातावरण दिवस चाहिँ कहिले मनाएको रहेछ त? सन् 1994 मा चाहिँ मनाएको विश्व वातावरण दिवसको नारा के थियो भनेको छ। अप्सन नम्बर एमा एक मात्र पृथ्वी भनिएको छ, अप्सन नम्बर बीमा हरित पृथ्वी सुरक्षित भविष्य भनिएको छ, अप्सन नम्बर सीमा वातावरण र विकास भनिएको छ, अप्सन नम्बर डीमा प्रदूषण मुक्त संसार भनेको छ। सन् 1994 मा चाहिँ मनाइएको सरी सन् 1974 मा चाहिँ मनाइएको चाहिँ पहिलो विश्व वातावरण दिवसको नारा चाहिँ के थियो त? एक मात्र पृथ्वी भन्ने चाहिँ के त नारा थियो भनेर चाहिँ हामी सम्झिन सक्छौँ। 10 को राइट एन्सर रहेको छ ए, एक मात्र पृथ्वी भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ सङ्घीय जलधार व्यवस्थापन स्रोत केन्द्र नेपालको कुन ठाउँमा रहेको छ भनेको छ। सङ्घीय जलधार व्यवस्थापन स्रोत केन्द्र चाहिँ नेपालको कुन ठाउँमा रहेको रहेछ त? अप्सन नम्बर एमा बाबरा महल काठमाडौँ भनेको छ, अप्सन नम्बर बीमा रत्नचोक पोखरा, अप्सन नम्बर सीमा कुलेखानी मकवानपुर, अप्सन नम्बर डीमा हेटौडा मकवानपुर भनिएको छ। हाम्रो 11 को राइट एन्सर रहेको छ कुलेखानी मकवानपुरमा चाहिँ सङ्घीय जलधार व्यवस्थापन स्रोत केन्द्र रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। वन विभागको प्रगति तथा समसामयिक लेखहरू समेटिएको वार्षिक रूपमा प्रकाशन हुने जानकारीमूलक प्रतिवेदनको नाम के हो भनेको छ। वन विभागको प्रगति तथा समसामयिक लेखहरू चाहिँ समेटिएको रहेछ है। वार्षिक प्रकाशन हुने, वर्षको एकपटक चाहिँ प्रकाशन हुने जानकारीमूलक प्रतिवेदनको नाम के हो भनेको छ। अप्सन नम्बर एमा वन वार्षिक, अप्सन नम्बर बीमा हाम्रो वन, अप्सन नम्बर सीमा हरित नेपाल, अप्सन नम्बर डीमा वन बुलेटिन भनेको छ। हाम्रो 12 को राइट एन्सर रहेको छ बी को हाम्रो वन भनेर सम्झिन सकिन्छ। यो कहिलेदेखि चाहिँ प्रकाशनमा आउन थालेको हो भनेर पनि सोध्न सक्छ। आर्थिक वर्ष 2055-56 देखि चाहिँ के त प्रकाशनमा आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। प्रकाशनमा आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 12 को राइट एन्सर रहेको छ बी हाम्रो वन भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ आइएसओ 14000 केसँग सम्बन्धित छ भनेको छ। आइएसओ 14000 चाहिँ केसँग सम्बन्धित रहेछ त? अप्सन नम्बर एमा गुणस्तर व्यवस्थापन प्रणाली भनेको छ, अप्सन नम्बर बीमा वातावरण व्यवस्थापन प्रणाली, अप्सन नम्बर सीमा वन व्यवस्थापन, अप्सन नम्बर डीमा वन्यजन्तु संरक्षण भनिएको छ। हाम्रो 13 को चाहिँ राइट एन्सर रहेको छ आइएसओ 14000 चाहिँ वातावरणीय व्यवस्थापन प्रणालीसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 13 को राइट एन्सर रहेको छ बी वातावरणीय व्यवस्थापन प्रणाली भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ चिपको आन्दोलन, चिपको मोमेन्टका अगुवा को थिए भनेको छ है। हाम्रो चाहिँ चिपको आन्दोलनको चाहिँ अगुवा को थिए भनेको छ। अप्सन नम्बर एमा सुन्दरलाल बहुगुणा, अप्सन नम्बर बीमा मेधा पाटकर, अप्सन नम्बर सीमा रहेको छ अर्ना हजारे, अप्सन नम्बर डीमा बाबा आम्टे भनिएको छ। हाम्रो चिपको आन्दोलनको चाहिँ अगुवा को थिए भनेको छ। हाम्रो चिपको आन्दोलनको चाहिँ हाम्रो सुन्दरलाल बहुगुणा चाहिँ अगुवा थिए भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो चिपको आन्दोलन चाहिँ भारतको उत्तराखण्डमा भएको थियो है। सन् कतिमा भएको थियो त? 1970 मा भएको थियो। सन् 1970 लेख्न हाम्रो चाहिँ सन् 1900 कति त 70मा चाहिँ यो भारतको उत्तराखण्डमा भएको थियो। त्यसको अगुवा चाहिँ को थिए त भन्दाखेरि हाम्रो सुन्दरलाल बहुगुणा थिए। भने चिपको आन्दोलन चाहिँ हाम्रो कहाँ भएको रहेछ त? भारतमा भएको रहेछ सन् 1970 को दशकमा चाहिँ है। सन् 1970 को दशकमा चाहिँ के त वन संरक्षणका लागि गरिएको आन्दोलन थियो भनेर चाहिँ सम्झिन सकिन्छ है त। वन संरक्षणका लागि चाहिँ के गरिएको रहेछ त? चिपको आन्दोलनको अगुवा चाहिँ हाम्रो बहुगुणा चाहिँ थिए। त्यो चाहिँ के त वन संरक्षणका लागि चाहिँ गरिएको आन्दोलन थियो भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। वातावरण संरक्षण नियमावली 2077 वातावरण संरक्षण ऐन 2076 को कुन दफा अनुसार बनाएको हो भनिएको छ। वातावरण संरक्षण नियमावली कति रहेछ त? 77 रहेछ। भने वातावरण संरक्षण ऐन 2076 को कुन दफा अनुसार बनाएको रहेछ भनिएको छ। अप्सन नम्बर एमा दफा 41, अप्सन नम्बर बीमा दफा 42, अप्सन नम्बर सीमा दफा 43, अप्सन नम्बर डीमा दफा 44 भनिएको छ। हाम्रो चाहिँ कतिले दफा 44 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ के त वातावरण संरक्षण नियमावली चाहिँ के त बनाएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, भोलि थप नयाँ प्रश्न लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि हामी छुट्टिन्छौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई छुट्टिन्छौँ। हस्त धन्यवाद।